यदि तपाईसँग राम्रो भाषा र राम्रो सीप भए पनि जापान गएर 2 लाख 2,50,000 जति कमाउन सक्नुहुन्छ। जापान जानको लागि चाहिँ हामीले अगाडि इन्स्टिट्युट कन्सल्टेन्सीहरू चुज गर्ने पर्ने हुन्छ। हामी जुनसुकै कन्सल्टेन्सी गएर पढ्न सक्छौँ। अनि हामीले अगाडि N4 र N5 पढ्नुपर्छ। अनि N5 र N4 सकिसकेपछि चाहिँ हामीले JFT exam दिनुपर्छ र JFT इक्जाममा पास गर्नलाई चाहिँ 250मा 200 ल्याउनुपर्छ। अनि 250मा 200 आएर पास भइसकेपछि चाहिँ हामी कुन सेक्टरमा के कामको लागि जान चाहन्छौँ त्यही स्किल हामी चुज गर्न सक्छौँ। जस्तै खाएको, नर्सिङ, फुड, कन्स्ट्रक्सन हरेक कामको लागि पनि जान सक्छ। जस्तै हामीले स्किल पास गरिसकेपछि चाहिँ हाम्रो इन्टरभ्यू हुन्छ। इन्टरभ्यू पास गरिसकेपछि चाहिँ एप्लाई गर्छौँ। अनि त्यसपछि चाहिँ सिए आउँछ। सिए आएपछि चाहिँ अनि VFX सबै भरेर अनि हाम्रो जाने प्रोसेस हुन्छ। जापानको सबै प्रोसेस भइसकेपछि चाहिँ स्किलको प्र्याक्टिस गरेर जाँदा चाहिँ राम्रो हुन्छ। जापानिज ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ 40देखि 50 हजार जति लाग्छ। अनि जापानिज ल्याङ्ग्वेज पढिसकेर हाम्रो सबै प्रोसेस भइसकेपछि चाहिँ जानको लागि चाहिँ यस्तै 4 लाख 5 लाख जति लाग्छ।
अन्तर्राष्ट्रिय स्तरको केयरगिभर तालिम अब काठमाडौँ टेक्निकल स्कुलमा। रोजगारीका लागि सीप, सीपका लागि केटिएस।
मेरो पहिले चाहिँ थ्योरी मात्रै थियो। अनि थ्योरी पनि मैले सेल्फ पढेको हो र थ्योरी पढिसकेर मेरो अनि इन्टरभ्यू भएको थियो। इन्टरभ्यू पास भइसकेर चाहिँ अनि मलाई के लाग्यो भने यो थ्योरीले मात्रै त पुग्दैन, म प्र्याक्टिकलै गर्छु भनेर अनि मैले ट्रेनिङ गरिरहेको छु। सीप सिकेर जाँदा र सीप नसिकेर जाँदा चाहिँ हामीलाई धेरै फरक हुन्छ। वहाँ गएर हामी सीप सिकेर गयो भने चाहिँ हामीलाई हरेक कुरा यहीँबाट अनुभव लिइरहेको हुन्छ ट्रेनिङ गरेर। अनि वहाँ गर्दाखेरि हामीलाई काम गर्न सजिलो हुन्छ र काम गरेको अनुसारले नै उनीहरूले हाम्रो सेलेरी अनि आफ्नो लेभल पनि बढाउने हो। मैले चाहिँ जापान जानको लागि SW भिसामा जानको लागि JFT exam pass गरेँ र त्यसपछि नर्सिङ केयरको स्किल पास गरेँ र इन्टरभ्यू दिएँ। त्यसपछि इन्टरभ्यू पास भइसकेपछि चाहिँ मलाई के लाग्यो भने थ्योरीले मात्रै पुग्दैन, प्र्याक्टिकल पनि गर्नु पर्यो भनेर मैले त्यसपछि केटिएसमा आएर ट्रेनिङ गरेँ।